सुक्छ के नि यहाँ कट्टु।
बिस्तारै। वाउ, आजको हाम्रो मस्यौटा भए त दामी हुन्थेछ है।
मस्यौटा अरे एउटा, मस्यौटा हो, ऊ त्यहाँ के भइसक्यो। टोपी खुस्क्यो, त्यत्रो मुख मार्छ। आमामामामामा, मुख त कान्छामै छ नि, कत्रो ठुलो मुख।
उसलाई चाहिँ रानी मन पर्दैन, अन्डा मात्रै मनपर्छ बाहिरको। छोराले चाहिँ हेरेको हेरेको छ।
ऊ मुख मिठाउँदैछ आमा नि बिचरा।
खाने
एउटा एउटा अन्डा। बब्लु, ए बब्लु।
पछ्याएर हिँडिदिन्छ, धेरै खुसी लाग्छ। खाऊ खाऊ खाऊ।
हेलो सबैजनालाई फेरि पनि स्वागत छ बुढाबुढी इन्टरटेनमेन्ट युट्युब च्यानलमा। तपाईँहरूको माया साथ सपोर्टले गर्दा आज चाहिँ हाम्रो 1K पुरा सब्सक्राइबर भएको छ। त्यसैले आज हामी थुक्पा अन्डा खाएर हामी सेलिब्रेसन गर्दैछौँ।
खानेछौँ, मनाउनेछौँ।
धेरै खुसी लागिरहेछ एकदमै।
अन्तिमसम्म भिडियो हेरिदिनु होला।
थुक्पा उसिन्नुको लागि मैले पानी बसाएँ, तर छिटै हुन्छ किनकि आगो नजिक छ नि त। भाँचाउनु कि लालामै होस्, यस्तो बिचमा प्र्याक्कै भाँचाउनु कि लालामै होस्,
लामो लामो होस् के को नि त, बचाउन भए लामो लामो फेरि अप्ठ्यारो हुन्छ ल भरे खानु सरप सरप होइन।
लामलामै।
चुम्पुलाल ए हात चुस है, छिच्ची छिच्ची।
अब पक्रिने पो तयार पारिराख्ने बुढा, पक्रिने।
एहे पानी उम्लिसकेको छ। अब थुक्पा हाल्नुलाई मेरो बुढी रेडी हुनुहुन्छ होइन।
अब बिचमा उम्लिनुपर्छ क्या
हाँस्छ भाइ इ गर्दै।
नभए म जस्तो डल्ला हुन्छ।
बिस्तारै हाल्नु।
तातेन नि। सुक्छ के नि यहाँ कट्टु पो पोल्ने हो कि आधा पोलो। आमामा यत्रो डढेछ नि,
थुक्पा त यस्तो छ है साथीहरू। ल मेरो बुढीले कस्तो बनाउने थुक्पा पहिलोचोटि है बनाएको होला होइन।
डढेछ नि,
कहिले पनि अब बनाएर यसरी खाएको छैन।
डर। ढाडमा बोक्नु भनेको नि, बोकेको भए यस्तो हुँदैन थियो।
मैले देखेको थिएँ उठेको, तर यति साह्रो आउँछ जस्तो लागेको थिएन क्या।
ला
काटो
म दुध बनाइदिन्छु ल, भोकायो पनि।
अन्डा
अन्डा एकछिन न, यति आलुले हुन्छ होला है। हुन्छ। कतिवटा ल्याउनु भयो हिजो अन्डा?
8वटा आलु र अन्डा एकैचोटि यहाँनिर उसिन्दैछौँ हामीहरू। आलुभन्दा अलिकति अन्डा छिटो पाक्छ।
मटर
यता आगो हेरेको, यता पो हेर्ने त, यता यता कत्तु पनि चोचो पनि
कस्तो सुक्दैन,
सबै मुटु टुनिकलो अघि।
सुन्नु घर फेरि सुन्नु
ए
बढी आथा हेर्नुभएको अनि मेरो बली आज हाँस्दैन पनि नि। अब यता बुढा
ले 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 उता हेरिदेऊ साथी, हेलो साथी,
लु, हामी सानो परिवार, हाम्रो बिचमा तुम्पु भुन्टु उता हेर हेलेको अरे।
खै त हेरेको उता।
ल अब मेरो आलु के हुँदैछ यहाँ, आम्मै उम्लेर सबै आगै मरेछ। आलु पाक्दैछ यहाँ। अब एकछिनमा झोल बनाउनहरूलाई यहाँ प्याज काटिरहेको छु, यहाँ मटर भिजाइरहेको छु, अनि यहीँ टमाटरहरू पनि छ। यो चाहिँ काट्नु बाँकी छ, ए प्याजै रहेछ, काट्नु बाँकी छ यिनीहरू। अच्छा तुम क्या बोलते हो, तुम कौन हो?
ल
साथीहरू हाम्रो पाहुना, यसको नाम चाहिँ के भन्छ अरे, बप्लु। बप्लु बडी बडी।
आज चाहिँ हाम्रो खुसीको दिन, तपाईँहरूले गर्दाखेरि हाम्रो सब्सक्राइब 1000 पुगेको छ। 1000को हाम्रो आज सेलिब्रेसन बुढाबुढी इन्टरटेनमेन्टले मनाउँदैछौँ होइन छोलो लिली।
साथसाथै यहाँ एउटा पप्पीले पनि मनाउन आइरहेछ, यसको नाम चाहिँ बप्लु। बप्लु आइज, बप्लु है यसको नाम चाहिँ बप्लु।
ल साथीहरू, आजको हाम्रो भान्सा निकै उज्यालो छ है। ल अनि यहाँनिर मेरो बुढीले आलु र अन्डा एकैचोटि पकाएको छ। मेरो बुढी यति ट्यालेन्ट छ है। अन्डा ल
एकछिन एकछिन एकछिन,
ल साथीहरू, आलु र अन्डा एकैचोटि पाकेको छ। ल अनि यहाँनिर चाहिँ हाम्रो छोरा सुतिराखेको छ साथीहरू।
तातो भइहाल्छ नि हौ, मलाई चाहिँ पोल्दैन। थाहा कतिवटा हो? अँ पनि भन्दैन हौ मेरो बुढा।
छिटो गर छिटो गर बुढी,
धनियाँ भएको भए राम्रो हुन्थ्यो।
यहाँ भोक लागिसक्यो हौ मलाई त, के भएर अचम्म यार, आज साह्रो भोक।
अब मलाई चाहिँ भोक लाग्दैन।
ए
एउटा एउटा गर्दै फ्राई गर्नु होला नि।
खै खै छोलो उठो ल्याली लुई पो कता जान्दै। ल ल उठो ल।
हाँसो लु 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 हाँसो हेर्नु न। उठेर पनि रुँदैन अब त हाम्रो छोरा कम्ती बाठो छ। ज्ञानी हौ, रुँदैन।
ल साथीहरू, अब चाहिँ हामीहरू अन्तिम अन्तिममा आइसकेको छ है। हाम्रो अन्डा पनि रेडी भइसकेको छ अनि थुक्पा पनि रेडी भइसकेको छ।
हाम्रो अन्डा न मेरो अन्डा भन
त्यसो होइन, हाम्रो अन्डा अनि यो कन्टी पनि यहाँनिर खारिसकेको छ, यो कालो न कालो भइसक्यो।
कन्ती कति सेप
ल छिटो छिटो यो मसलाहरू हाल न के के। ल ल यहाँ बुढीले यहाँनिर
एकछिन न हौ, गर्नु चाहिँ केही होइन, छिट्टो छिटो भनेर मान्छेलाई अत्तालाउनु मात्रै आउँछ हौ। ठ्याम्की ठ्याम दिनु मन लाग्छ घरिघरि त, माया साया नगरी के।
छोरोले चाहिँ हामीलाई हेर्दैछ है। वाउ वाउ, गरम मसला अब हालियो साथीहरू, नुन पनि रेडी।
यस्तो
मसौटा भए त दामी हुन्थेछ है।
म एउटा अरे एउटा खाँदिनँ है।
खुर्सानी भात है।
हो गया रे, बस चल दिया।
हाम्रो छोरा यहाँनिर है रमान्दैछ। ल ल ल छिट्टो छिट्टो। ल बुढी यो अन्डा खाऊ त है, पहिलोचोटि खानु पाएको होइन अन्डा थुक्पा। ल सेतो देखिन्छ है थुक्पा त अलिक। साथीहरू म अन्डा खाइहाल्छु।
रानी
उसलाई चाहिँ रानी मन पर्दैन, अन्डा मात्रै मनपर्छ बाहिरको। ठिक छ,
अमिलो नखानु न तपाईँ,
खानुपर्छ।
हुन्छ अब नानी।
छोराले पनि खानु खोज्दैछ। ल है ल है, ल उठो उठो, खेल्दै खेल्दै।
छोरा त उठ्यो।
अब पापा र मामु खान्छ, अब छोराले पिलो खाँदैन है। हामी त अन्डा खान्छ, चाउचाउ खान्छ। नखाने।
ल के गर्छ हौ?
छोराले चाहिँ हेरेको हेरेको छ।
ऊ मुख मिठाउँदैछ आमा नि बिचरा।
खाने अब खानुहुन्न, पिलो छ।
हेर्नु न बिचरा,
खुवाइदियो त मलाई।
कहाँ खुवाइदिन्छ हेर न, उसको भाग खानु नि।
मुख मिठाउँदैछ छोराले। ल
खानु खोज्छ र त
साह्रै मिठो छ हौ साथी हो। ल
एउटा एउटा अन्डा घरमा बढी छोरालाई तेर्सो बनाएको भए हुन्थ्यो। अब बिचराको दुःख दगाइको छ हौ।
लानुपर्छ। यस्तो ल ए यति गर्नु।
हुन्छ। नानीको टोपी खुस्क्यो, त्यत्रो मुख मार्छ। आमामामामामा, मुख त कानसम्मै छ नि, मुख त कानसम्मै छ नि, कत्रो ठुलो मुख क्या मेरो बुढाको चाहिँ,
कानसम्म छ।
कानसम्म पुग्छ हाँस्दा। धेर मुख ठुलो भएर होला धेर साह्रो बोल्छ हौ। खाइदियो ग्वाम्मै, मिठो छ
पहिलोचोटि खानु पाएको थुक्पा र अन्डा चाहिँ। थुक्पा त खाइरहेको, अन्डा पनि खाइराखेको, तर थुक्पा र अन्डा एकैचोटि खाएको थिएन।
त पनि बजारमा। आमा नि मेरो छोरा टोपी खुस्किसक्यो, लगाइदेऊ बाउ टोपी।
कस्तो भयो बुढी, तिमीले आफै बनाएको? मिठो
बुढीलाई है, यसलाई पनि दिनुपर्छ होला।
छ त, अहिले देऊ न। ल हामीले अब यो हाम्रो डगीलाई दिनु लागेको, पछ्याएर हिँडिदिन्छ, धेरै खुसी लाग्छ।
किन ल बब्लु, बब्लु
खाऊ खाऊ, हो खाऊ, हो गुड। ल है साथीहरू, आजको भ्लग भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? अन्तिम समय हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आजको हाम्रो सेलिब्रेसन चाहिँ एकदमै हाम्रो लागि चाहिँ विशेष भयो। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै
हामी बिदा हुन्छौँ, बाई।
बाई। ल ल।